नमस्कार, म आनन्द नेपाल। आज म कुशे औँसी र बाबुको मुख हेर्ने दिनको बारेमा तपाईले खोजेको कथा प्रस्तुत गर्दैछु। नेपाली लोककथा च्यानलका दर्शक जीवन प्रधानको भनाइ छ, हिन्दू धर्मशास्त्र अनुसार कुशे औँसीको दिनलाई नेवा संस्कारमा बुवाको मुख हेर्ने दिनको रूपमा मनाउने गरिएको छ। यो चलन कहिलेबाट सुरु भयो होला भन्ने बारेमा उहाँले कथा माग गर्नुभएको छ। त्यसबारेमा पहिलो कथा हिम्मत खण्डको एउटा कथा छ, जसमा कुशी औँसीको दिनमा गोकर्ण तीर्थमा बाबुको अनुहार देखिन्छ भन्ने छ।
यस क्षेत्र उत्तरगया पितृमोक्षधाम, जहाँ गदाधर नारायण चाहिँ विराजमान हुनुहुन्छ।
धेरै अघिको कुरा हो, एउटा देह व्यापारी महिला थिइन्। प्रत्येक दिन उनले भिन्न भिन्न पुरुषहरूसँग रात बिताउने गर्दथिन्। एक दिन संयोगले उनको पेटमा गर्भ बस्न गएछ। गर्भवती त भइन्, तर उक्त गर्भ कुन चाहिँ पुरुषको हो भन्ने कुरामा भने उनी स्वयंलाई पनि केही थाहा भएन। बाबुको थाहा पत्तो नभएको त्यस बालकलाई ती महिलाले जन्म दिइन् र उसको नाम दन्तुर भनेर राखिन्। आफ्नो एकमात्र छोरा दन्तुरलाई उनले निकै माया गरेर हुर्काउन थालिन्। बिस्तारै दन्तुर ठूलो हुन थाल्यो। उसका साथीहरू सबैको बाबु भए पनि उसको आफ्नो बाबु नभएकोमा उसलाई अनौठो लाग्थ्यो। कतिपयले उसलाई बिना बाबुको छोरो भनेर होच्याउने पनि गर्दथे। त्यसैले एक दिन उसले आमालाई सोध्यो, आमा, अरू सबैका घरमा उनीहरूका बाबु हुन्छन्, तर मेरो घरमा मेरा बा खै त? यो सुनेर आमाले भनिन्, दन्तुर, तिम्रा बा को हुन् भन्ने कुनै थाहा पत्तो छैन। त्यसैले म नै तिम्रो आमा पनि हुँ, म नै तिम्रो बा पनि हुँ। तर दन्तुरलाई यो कुराले चित्त बुझेन। उसले आफ्नो बा को होला भनेर निकै सोच विचार गर्यो, तर के गर्ने कसो गर्ने उसले केही मेसो पाउन सकेन। दन्तुर अलि ठूलो भयो र सक्षम भएपछि उसले आफ्नो बाबुलाई खोजेरै छोड्ने विचार गर्यो। घरमा आमाले पनि सहयोग गर्न नसकेपछि उसले घर नै छोडेर हिँड्यो। तर जताततै भौतारिँदा पनि उसले आफ्नो बाबु कहाँबाट खोज्ने, कसरी खोज्ने भन्ने थाहा पत्तो नै पाउन सकेन। त्यसै क्रममा एक दिन एउटाले दन्तुरलाई भन्यो, आफ्नी आमाले समेत नचिनेका बाबु पनि कहीँ चिन्न सकिन्छ त? असम्भव। त्यस्तैमा अर्कोले भन्यो, छोरोले आँट्यो भने असम्भव भनेको केही पनि हुन्न। अनि फेरि पहिलोले भन्यो, अँ होला, त्यसरी गल्ली गल्ली हिँडेर पनि कहीँ भेटिन्छ त? त्यसमा दोस्रो उसको साथीले सुझाव दियो, त्यो त हो, बरु पुलह ऋषिले सबै जान्दछन् भन्छन्। दन्तुर, तिमी एकचोटि ती ऋषि पुलहलाई भेटेर सोध न त। यो सुनेर दन्तुरले पुलह ऋषिलाई खोज्दै गएछन् र पुलह ऋषिको कुटीमा पुगेर उनले प्रणाम गर्दै सोधेछन्, हे ऋषिवर, मैले मेरो जिन्दगीभर आफ्नो बाबु खोज्दै हिँडिरहेको छु। आमालाई समेत मेरो बाबु को हो भन्ने थाहा छैन रे। अब म के गरौँ ऋषिवर, मलाई सुझाव बक्सियोस्। पुलह ऋषिले भने, हे दन्तुर, यसका लागि तिमीले गोकर्णेश्वर महादेवको भक्तिपूर्वक पूजा आराधना गरेमा उनले सहयोग गर्न सक्छन्। पुलह ऋषिको सुझाव अनुसार दन्तुर गोकर्ण तीर्थमा पुगेर गोकर्णेश्वर महादेवको पूजा अर्चना गर्न थालेछन्। त्यहाँ उनले दिनदिनै विभिन्न खानेकुरा चढाउन जाने गर्दा रहेछन्। त्यसरी खानेकुरा चढाउँदै गर्दा एक दिन उनले कुण्डमा थुप्रै मानिसहरूको अनुहार देखेछन्। ती सबै मृतक पुरुषहरूका अनुहारहरू थिए। दन्तुरले खानेकुरा चढाउने बित्तिकै ती अनुहारहरूले एकपछि अर्को गर्दै म नै तिम्रो बाबु हुँ, म नै तिम्रो बाबु हुँ, म नै तिम्रो बाबु हुँ भनेर भन्नेछन्। यो सुनेर दन्तुर थप अन्यलग्रस्त भए। थरी थरी अनुहार सबै आफू नै उनको बाबु भएको दावी गर्दै गर्दा आफ्नो वास्तविक बाबु को हो भनेर उनी झन झोक्राउन थालेछन्। त्यही बेला त्यही नजिकै ध्यानमा बसिरहेका विश्रवा ऋषिले दन्तुरको अन्यल थाहा पाएछन् र उनले भने, हे दन्तुर, यी सबैले तिम्रो आमालाई भोग गरेको हुनाले यी सबै तिम्रा बाबुहरू भएका हुन्। यीमध्ये तिम्रो वास्तविक बाबु चाहिँ ब्रह्माले मात्रै पत्ता लगाइदिन सक्छन्। यति भनेर विश्रवा ऋषिले ब्रह्माको पुकार गरे। ऋषिले ब्रह्मालाई दन्तुरको वास्तविक बाबु को हो चिनाइदिन भनेर अनुरोध पनि गरे। ऋषिको आग्रहपछि ब्रह्माले दन्तुरका वास्तविक बाबु पत्ता लगाइदिएका थिए रे। त्यसपछि दन्तुरले कुश, तिल र जल राखी आफ्ना बाबुलाई पिण्डदान दिएका थिए रे। यसरी दन्तुरले पिण्डदान दिएको त्यही दिन भाद्र कृष्ण औँसीको दिन परेको रहेछ। त्यसैले बाबु नहुनेहरूले त्यसै दिन गोकर्णेश्वर महादेवलाई पूजा गरी आफ्नो बाबुको नाममा पिण्डदान दिने, श्राद्ध गर्ने, सिधादान गर्ने प्रचलन सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ।
श्राद्ध गर्नेहरूले गोकर्णेश्वर महादेवलाई पूजा गरी गोकर्ण तीर्थको दोभानमा पिण्ड अर्पण गर्ने गर्दछन्। त्यस्तै गोकर्ण औँसीको बारेमा संस्कृतिविद पुण्यरत्न बज्राचार्यको पुस्तक हाम्रो चाडपर्वमा एउटा अर्को कथा पनि प्रस्तुत भएको छ। प्राचीन कालको पाञ्चाल नाम गरेको देशमा वृषकर्ण नाम गरेका एकजना राजा थिए रे। उनको गोकर्ण नाम गरेको एकजना छोरा थिए। बाबु छोराको कहिल्यै मेल भएको थिएन। सधैँ बाबु छोराबीच झगडा भइराख्थ्यो। दुवैले दुवैलाई चाँडै मरोस् भनेर सराप्ने पनि गर्दथे। नभन्दै एक दिन छोरा गोकर्ण बाबुभन्दा पनि पहिले मरेछ। त्यसपछि उनका बाबु राजा पनि मरे। छोरा पहिले मरेकोले बाबुलाई पिण्डदान दिने कोही पनि भएन। बाबुको सरापले मरेको भएर छोरा यमपुरीमा पुगेछ। बाबु पनि काजक्रिया गर्ने कोही नभएकोले यमपुरीमा नै पुगे। एकै दिन गोकर्ण यमपुरीमा घुमिरहँदा टाउको माथि चक्र घुमिरहेको एउटा पापीलाई देखेर ऊ त्यहाँबाट भागेछन्। पछि गगनगञ्ज बोधिसत्वको आज्ञाले गोकर्णमा गई उनले आफ्नो बाबु वृषकर्णका नाममा पिण्डदान जलदान गरेछन्। गोकर्णको उक्त कार्यले आफू अगतिबाट मुक्त भएकोले बाबु वृषकर्णले छोराको जय होस् भनेर आशीर्वाद दिएका थिए रे। बाबुको आशीर्वादले गर्दा छोरा पनि नर्कबाट मुक्त भयो। गोकर्णले जुन ठाउँमा बसी जलदान पिण्डदान गरेका थिए त्यही ठाउँमा बसी तपस्या गर्दा उनी तरेर गएका थिए रे। उनैको नामबाट उक्त ठाउँको नाम गोकर्ण रहन गएको हो भनेर वज्राचार्यको पुस्तकमा कथा प्रस्तुत गरिएको छ। त्यसै बेलादेखि गोकर्ण तीर्थमा बाबुको नाममा जलदान पिण्डदान गरेमा मृतकको उद्धार भई स्वर्गमा बास हुने र सन्तानको पनि भलो हुने विश्वास रहन थालेको हो। यसरी गोकर्णले बाबुलाई उद्धार गरेको दिन भाद्र कृष्ण औँसीको दिन परेको, त्यसैले त्यस दिन बौद्ध, शैव र हिन्दू धर्मावलम्बीहरूले आफ्ना दिवंगत बाबुको नाममा श्राद्ध तथा दान धर्म गर्न गोकर्ण तीर्थ जाने गरेका हुन् भनेर बताइएको छ। यसरी बाबु नहुनेहरूले अत्यन्त भक्ति भावपूर्वक आफ्ना बाबुलाई सम्झेर खाद्य सामग्री र पिण्ड दान गर्ने उक्त गोकर्णेश्वर महादेवको उत्पत्ति कसरी भयो भन्ने बारेमा फेरि अर्को एउटा किंवदन्ती पनि प्रचलित रहेको छ। धेरै अघि किराँतकालमा एक दिन महादेवलाई मानिसहरूले कसरी जीवन निर्वाह गरिरहेका हुन्छन्, दुःख सुख कस्तो छ, सबै कुराको बारेमा जान्न मन लागेछ। त्यसैले शिव कैलाशबाट झरेर मान्छेको रूपमा काठमाडौँ खाल्डोमा आइपुगेछन्। उनी पशुपति छेउको बागमती नदीको किनारमा रहेको श्लेष्मान्तक वनमा एकजना पुजारीको भेषमा बस्न थालेछन्। त्यही बेला अर्जुनले गुप्ती रूपमा महादेवलाई श्लेष्मान्तक वनमा मनुष्यको रूपमा बसिरहेको भन्ने कुरा पत्तो पाएछन्। उनले महादेवलाई भेट्न रहर गरेर त्यहाँ पुगे। तर मनुष्य रूपमा रहेका महादेवले आफू महादेव हुँ भनेर भनेनछन्। अर्जुनले पनि उनी महादेव नै हुन् वा होइनन् भन्ने कुरा यकिन गर्न सकेनछन्। उनले परीक्षण गर्न भनेर त्यहाँ किराँत राजालाई गाली गर्न थालेका थिए रे। पुजारी बनेका महादेवले अर्जुनको भनाइ काट्दै त्यसको विरोध गरे। यसरी दुईजना बीच झगडा परेछ। झगडा गर्दा गर्दै सूर्य अस्ताउन लागेको बेला भयो। अर्जुनले आफ्नो झगडा बीचमै रोके अनि महादेवको पूजा गर्न सुरु गरेछन्। यसरी पूजामा महादेवको लागि भनेर चढाएको फूल जति सबै उनले मनुष्यरूपी महादेवमा चढ्न पुगेछ। यो देखेर अर्जुनले आफूसँग झगडा गर्ने तिनै व्यक्ति नै महादेव रहेछन् भनेर पत्तो पाएछन् र उनको शरणमा पुगेर साष्टाङ्ग दण्डवत गरेका थिए रे। पछि तिनै महादेवलाई किराँतेश्वर महादेव भनेर भन्न थालिएको हो भन्ने अर्को पनि किंवदन्ती रहेको छ। त्यस्तै अर्को एउटा समयको कुरा रहेछ। त्यस बेला पनि महादेवले कसैलाई थाहा नदिइकन आफ्नो कैलाश लोकबाट पृथ्वी लोकमा अवतरण भएर गोकर्णको जंगलमा लुकेर बसेका थिए रे। त्यस बेला चाहिँ उनी मनुष्यको रूपमा नभएर एक सिंगे सुवर्ण मृगको रूप लिएका रहेछन् र उनी जंगलमा अन्य जनावरहरूसँगै विचरण गरिरहेका थिए रे। कैलाशमा महादेव नभेटाएपछि उनी कहाँ गए, कता हराए भन्दै पार्वतीले पनि खोज्न थालिछिन्। आफ्नो स्वामी महादेव कतै नभेटिएपछि पार्वतीले बागमती नदीको किनारमा बालुवाको शिवलिङ्ग बनाएर त्यहीँ तपस्या गर्न थालिछिन्। यसरी कैलाशमा शिव र पार्वती दुवैजना एकै समयमा गायब हुँदा देवताहरू निकै अन्यलग्रस्त भएछन्। कहाँ खोज्नु भनेर सबैले सल्लाह गरेर ब्रह्मा, विष्णु र इन्द्र तीनजना भएर शिवजी र पार्वतीको खोजीमा निस्केछन्।
खोज्दै जाँदा गोकर्ण जंगलमा एउटा मात्र सिंह भएको सुनको हरिणलाई देखेपछि यी पक्कै पनि महादेव नै हुन् भनेर ठम्म्याएछन्। त्यस मृगलाई उनीहरूले समाउन खोजेछन्, तर सुनौला मृग उनीहरूलाई देख्ने बित्तिकै सुइकुच्चा ठोक्यो। लखेट्दा लखेट्दा तीन देवहरू लखतरान परे र हरिण हातमा आएन। अन्त्यमा उनीहरूले तीनतिरबाट घेरा हालेर हरिणलाई एकैचोटि पक्रे। यसरी तीनजनाले एउटा सिंह मात्रै भएको त्यस हरिणको सिंह नै पक्रेका थिए रे। तर त्यस लगत्तै उनीहरूको हातमा त्यो सिंह मात्रै आयो, हरिण त एक्कासी त्यहाँबाट गायब भयो। यसरी हरिण रूपी महादेव गायब भएपछि सिंह पनि तीनजनाको हातमा एक एक टुक्रा हुने गरेर टुक्रा टुक्रा भयो। त्यहाँबाट अन्तर्ध्यान भएका हरिण रूपी महादेवले आकाशवाणी गरेर उनको सिंहको तीन टुक्रालाई एउटा स्वर्गलोकमा, एउटा पृथ्वीलोकमा र अर्को पाताल लोकमा स्थापना गरेमा तीनै लोकको रक्षा हुनेछ भनेर बताएका थिए रे। यसरी महादेवबाट आकाशवाणी भए अनुरूप नै विष्णुले आफ्नो हातमा भएको सिंहको टुक्रा पाताल लोकमा लगेर गाडे भने इन्द्रले आफ्नो हातको सिंह स्वर्गलोकमा लगे। त्यस्तै ब्रह्माले भने आफ्नो हातमा भएको सिंहको भाग पृथ्वीलोकको चन्द्रभागा र बागमती नदीको दोभानमा स्थापित गरिदिएका थिए रे। त्यही ठाउँमा शिवलिङ्गको उत्पत्ति भयो र त्यही शिवलिङ्गलाई गोकर्णेश्वर महादेव भनेर नामाकरण भएको हो भन्ने किंवदन्ती रहेको छ। कालान्तरमा लङ्कामा 10 टाउका भएको रावणले गोकर्णमा आई तीनै लोकमा सबभन्दा शक्तिशाली हुन पाऊँ भनेर महादेवको निकै कठिन तपस्या गरेका थिए। उनको तपस्याबाट खुसी भई महादेवले रावणलाई सबैभन्दा शक्तिशाली होस् भनेर वरदान पनि दिएका थिए रे। यही शक्तिको कारणले रावण 10वटै टाउको एकैपल्ट नछिनाई नमर्ने अवस्थामा पुगेको हो भनेर पनि भनिन्छ।
यो मृगरूपी शिवजीलाई चाहिँ मृगरूप लिएर वन विहार गर्ने क्रममा ब्रह्माजीले, विष्णुले र इन्द्रले समात्नुभयो। त्यसको सिंहको तीन टुक्रा भयो। जुन ब्रह्माजीको हातको टुक्रा, सिंहको टुक्रा चाहिँ यसमा स्थापित भएको भएर यसलाई ब्रह्म पितामह तीर्थ भनिन्छ। र ब्रह्माजीको कालदेखि नै यो क्षेत्रमा चाहिँ पुजारी ब्रह्माजीकै सन्तानहरू वृषपर्वा ऋषिहरू लगायतका रावणहरूले पनि यसमा आएर तपस्या गरेको एउटा दैविक महत्त्व छ भने अर्को यस क्षेत्र उत्तरगया पितृमोक्षधाम, जहाँ गदाधर नारायण चाहिँ विराजमान हुनुहुन्छ, जहाँ गदाधर नारायणले चाहिँ यो सृष्टिमा चाहिँ मान्छेको उमेर तोकियो अथवा सबै जीवको उमेर तोकियो। उमेर तोकिसकेपछि मृत आत्मा अथवा मृतलाई चाहिँ के गर्ने, त्यो पितृहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने क्रममा चाहिँ अन्त सबै विष्णुकोमा चाहिँ दाहिने हातमा सुदर्शन चक्र हुन्छ। यहाँको गदाधर नारायणकोमा चाहिँ दाहिने हातमा गदाधारी भएर गदाधर नारायण नाम रहेर विश्वमा जम्मा दुईवटा, एउटा यहाँ र एउटा इन्डियाको चाहिँ जहाँ गया छ, दक्षिण गया भनेर प्रचलित छ, त्यो गयामा चाहिँ दुईवटा यो मूर्तिहरू छ। यो पितृतीर्थमा चाहिँ योभन्दा माथि उत्तरी भेगमा अन्य कुनै विशेष खालका पितृतीर्थहरू नभएको कारणले गर्दा यसलाई चाहिँ गयाको शिरको रूपमा मानिन्छ। छवटा गया मध्येको गयाको शिरको रूपमा मानिन्छ।
यस्तो थियो गोकर्णेश्वर महादेवको उत्पत्तिको किंवदन्ती। बाबु दिवंगत भइसकेका छोराछोरीहरूले औँसीको दिन नुहाई धुवाई गरी बाबुको स्मरणमा सिधादान वा श्राद्ध गर्दछन्। तर बाबु जीवित नै हुनेहरूले चाहिँ औँसीको दिन वा त्यसको अघिल्लो दिन पनि नुहाउनु हुँदैन भन्ने जनविश्वास रहेको छ। बाबु जीवित हुनेहरूले बिहानै आफूले केही नखाई बाबुलाई मनपर्ने खानेकुराहरूका साथै अण्डाको सगुन चढाएर सुस्वास्थ्य, दीर्घायु तथा सुख शान्तिको कामना गरी मुख हेर्ने प्रचलन नेवार समुदायमा रहेको छ। बाबुले पनि आफ्ना सन्तानको भलो होस्, जीवन सुखपूर्वक अगाडि बढोस् भन्ने कामना गरी आशीर्वाद दिने प्रचलन रहेको छ। त्यस्तै विवाह भएका नेवार छोरीहरूले विवाह भएको पहिलो वर्ष बाबुको मुख हेर्न भनेर विशेष तयारी गर्ने गर्दछन्। नुगुकु अर्थात् नयाँ भारी बोकेर नवविवाहित चेलीहरू माइत आउने प्रचलन रहेको छ। बाबुको मुख हेर्ने दिनमा खानेकुरा तथा अन्य सरसामानहरू बाबुको साथसाथै माइतीका सबैजना सदस्यहरूलाई पुग्ने गरी उनीहरूले ल्याउने गर्दछन्। पहिले पहिले बाबुको मुख हेर्न भनेर माछा, मासु, रोटी, फलफुल, अन्डा आदि धेरै परिकारहरू तयार गरेर खर्पनमा ठूलो भारी राखेर ज्यापुहरूलाई बोकाएर लाने चलन थियो। त्यसैले त्यसलाई नयाँ भारी भनेर नाम दिएको थियो। तर पछि भने यस्तो चलन हराउँदै गयो र बाबुको मुख हेर्न चेलीहरूले ठूलो भारीको सट्टा सानो भारी अर्थात् बेङ्कु मात्रै लिएर जाने चलन चलेको छ र आजकल चेलीहरूले खर्पनमा ठूलो भारी नल्याएर सानो भारी मात्रै बोकेर माइत जाने प्रचलन छ। यो थियो कुशे औँसीलाई बाबुको मुख हेर्ने दिनको रूपमा मनाउनुको कारण र त्यसको पछाडिका विभिन्न किंवदन्ती र कथाहरू। यो कथा माग गर्ने दर्शक जीवन प्रधानलाई धेरै धेरै धन्यवादको साथसाथै उहाँले यस बाहेक पनि अन्य कथाहरू माग गर्नुभएको थियो। नेवाः समुदायमा ज्येष्ठ आमा बाबुको सम्मानमा गरिने जङ्को र अन्य समुदायमा गरिने चौरासी पूजामा भएका भिन्नताको बारेमा म छुट्टै कथा प्रस्तुत गर्नेछु। प्रधानज्यूलाई धेरै धेरै धन्यवादको साथसाथै अनि यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।
गाविसमा चाहिँ एउटा शिलालेख भेटिएको अनुसार त्यसमा चाहिँ 621 सालमा यसको पुनर्जीर्णोद्धार गरिएको भन्ने चाहिँ कतै लेखिएको भन्ने कुराहरू चाहिँ पुरातत्वविदले भन्नुभएको छ। त्यसलाई आधार मान्ने हो भने 621 भन्दा नि पहिलाको चाहिँ मन्दिर हो भन्नाले मानदेवकै पालामा हो, पाँचौँ शताब्दीकै मन्दिर हो भन्ने परिकल्पना हामीले गर्न सक्छौँ। अब यसमा यस्तो छ, यस वरिपरि यसमा धेरै देवीका मूर्तिहरू, अग्नि, वरुणदेखि लिएर वायुदेखि लिएर नन्दी भृङ्गी, ब्रह्माजीको पनि अन्त कतै मूर्ति देख्न पाइँदैन। यहाँ ब्रह्माजीले स्थापित गर्नुभएको कारणले गर्दा ब्रह्माजीको चारै मुख भएको चाहिँ मूर्ति यहाँ रहेको छ। इन्द्र आदि वरुण आदि सबै देवी देवताको चाहिँ वरिपरि मूर्ति छ, जसमा तलदेखि हेर्ने हो भने तल बुढानीलकण्ठ, शेषशाही बुढानीलकण्ठ हुनुहुन्छ, माथि अन्य देवी, उत्तरपट्टि साइडमा देवीहरूको मूर्ति छ, पूर्वपट्टि साइडमा चन्द्र, इन्द्र, चन्द्र, सूर्य जस्ता चाहिँ देवताहरूका मूर्ति छन् भने तपाईँको दक्षिणपट्टि साइडमा इन्द्र, नरसिंह लगायतका मूर्तिहरू छन् भने तपाईँको पश्चिमपट्टि साइडमा ब्रह्मा, विष्णु, नन्दी भृङ्गी जो चाहिँ शिवजीका गणहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मूर्ति राखेको छ। अन्यत्र अन्य धेरै ठाउँ चाहिँ शैविक शिवको चाहिँ सानसाना मन्दिरहरू पनि छन्। ती मन्दिरहरू चाहिँ तत्कालीन समयमा व्यक्ति व्यक्तिले आफ्ना परिवार मिलेर राखेका मन्दिरहरू पनि यहाँ धेरै छन्।